जय मसीह। आज 24 नोभेम्बर 2019, तदनुसार 8 मक्सिर 2076 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अवरोधहरू। आज हामी परमेश्वरको वचन हिब्रू 12:1-3 सम्म पाठ गर्नेछौँ। यसकारण यतिका साक्षीहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएको यतिका विवादहरू सहनुहुनेलाई विचार गरेर तिमीहरू शिथिल नहो अनि हरेस नखाओ। आमेन। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनुभयो, शमूएल, शमूएल। शमूएलले जवाफ दियो, भन्नुहोस् प्रभु, तपाईँको दास सुन्दैछु। पहिलो शमूएल 3:10। लेखिका आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। दन्त चिकित्सकको कार्यालयबाट निस्केर सडकमा आउँदा एउटा आवाजले मलाई बोलायो, जुलिया। मेरी साथी र मैले अभिवादन साटासाट गऱ्यौँ। अचानक चराहरू गाउन थाले। उनले आफ्नो खल्तीबाट मोबाइल फोन निकालिन्। उनी मोबाइलमा आएको सन्देश पढ्न थाल्दा गीतहरू रोकिए। परिवारलाई सन्चै छ? मैले एकछिनपछि सोधेँ। आफ्नो औँलाहरू फोनको किप्याडमा चलाउँदै मेरी साथीले टाउको हल्लाइन्। केही मिनेटपछि उसको ध्यान खिच्न मैले छोडेँ। त्यसो भए गुड बाई, मैले भने र हिँडेँ। जसै म बाटो काट्दै थिएँ, उनी अझै पनि फोनमा लेखिरहेकी थिइन्। मैले अचानक सोचेँ, के हामी परमेश्वरसँग पनि त्यस्तै व्यवहार गर्दैछौँ त? धेरैपल्ट परमेश्वरसँगको मेरो शान्त समयमा केही न केही कारणहरू अवरोधहरूको रूपमा आएका हुन्छन्, जस्तै फोनको घन्टी बज्नु, ढोकामा कसैले ढकढक्याउनु, परिवार कतै जान हतारमा हुनु अथवा अचानक किनमेलको सूचीमा एउटा कुरा थप्न स्मरण हुनु, ध्यान भङ्ग हुनु वा विचलित हुनु धेरै सजिलो छ। तर म यो सम्झँदा उत्साहित हुन्छु कि यद्यपि परमेश्वरबाट हाम्रो ध्यान कहिलेकाहीँ हट्न सक्छ, तर हामीप्रतिको परमेश्वरको ध्यान कहिले पनि हट्दैन अनि डगमगाउँदैन। यसकारण परमेश्वरलाई धन्यवाद होस्। आमेन। आजको विचार, परमेश्वरको ध्यान सधैँ ममा छ। प्रार्थना, हामीलाई क्षमा गर्नुहोस् प्रभु, जब हामी कम महत्त्वका कुराहरूले हामीलाई तपाईँबाट विचलित हुन दिँदछौँ। तपाईँमा ध्यान केन्द्रित गर्न र तपाईँको उपस्थितिमा हाम्रो समयको ख्याल राख्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका जुलिया कटिङ, बेलायत, संयुक्त राज्य। प्रार्थनाको विषय, परमेश्वरसँग क्वालिटी टाइम बिताउनको निम्ति।